यस्तो लुगा लगाएर हिँड्नु र अरूले के भन्लान्? घर बाहिर यसरी काम गर्नु र आफन्तले देखे लाज लाग्दैन? पैदल हिँडेर कार्यालय जानु र चिन्नेहरूले देख्यो भने के सोच्लान्? यसपालि चाडपर्वमा धेरै खर्च नगरौँ भनेको, तर छिमेकले के ठान्लान्? साथीहरू, हामी जब कुनै पनि निर्णायक मोडमा हुन्छौँ, सो विवेकले निर्णय गर्न डराउँछौँ। कुनै पनि निर्णय लिइरहँदा हामी आफ्नो मनलाई होइन, अरूको आँखालाई सोध्न थाल्छौँ। अरूले के भन्लान्, के सोच्लान्, आफ्नो निर्णयबाट पछि हट्न थाल्छौँ। जबकि हामीले आफ्नो लागि कुनै पनि काम गर्दैछौँ वा निर्णय लिँदैछौँ भने त्यसमा आफ्नो विवेकको प्रयोग गर्नुपर्छ। आफूलाई के सहज लाग्छ, के राम्रो लाग्छ, के ठिक लाग्छ सोच्नुपर्छ। जब अरूले के भन्छन् भनेर हामी डराउन थाल्छौँ, हामी आफू चाहिँ अप्ठ्यारोमा फस्न पुग्छौँ। अरूलाई हानि पुर्याउने, अरूलाई असहज बनाउने, अरूलाई दुःख पुग्ने कुरामा भने सजग हुनैपर्छ। तर नितान्त आफ्नो लागि लिने निर्णयहरूमा अरूसँग डराउन वा हच्किनु किन? अरूले आफ्नो बारेमा के सोच्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन। खासमा त हामीले आफूलाई के सोच्छौँ महत्त्वपूर्ण कुरा यो हो। हामी को हौँ, के हौँ, आफूले आफ्नै मूल्याङ्कन गर्नु उत्तम हुन्छ। अरूले आफूलाई कसरी मूल्याङ्कन गर्छन् भनेर सोच्न थाल्यो भने हामी आफू जस्तो हुनुपर्ने हो त्यस्तो हुँदैनौँ। अरूले जस्तो सोच्छन् त्यस्तै हुने अभ्यासमा लाग्छौँ र हरेकको सोच फरक हुन्छ, हरेकले गर्ने मूल्याङ्कन फरक हुन्छ। संसारमा सय थरी मान्छे हुन्छन्। उनीहरूले सोचे जस्तो बन्न थाल्नुभयो भने तपाईँले आफ्नोपन गुमाउनुहुन्छ। त्यसैले हामीले लिने कुनै पनि निर्णयमा आफ्नो मन र विवेकको प्रयोग गर्नुपर्छ। जस्तो हाम्रो आय स्रोत सीमित छन्, तर घरमा कुनै सदस्यको विवाह गर्नु पर्यो भने यति बेला हामीले विवाहको तयारी गर्दा आफ्नो आय स्रोत वा क्रय क्षमता हेर्दैनौँ, बरु छिमेकी, आफन्त वा फलानुले के भन्छन्, कसो गर्छन् भनेर सोच्न थाल्छौँ। हामीले विवाहको लागि त्यही किसिमको तयारी गर्न सक्नुपर्छ जो हाम्रो आर्थिक हैसियतले भ्याउँछ। अरूलाई देखाउने वा छिमेकीसँग देखासेखी गर्ने चक्करमा लाग्यो भने हामी ऋणमा डुब्न सक्छौँ। कतिसम्म भने हामी आफूले कुनै पहिरन लगाइरहँदा पनि सोध्छौँ कि अरूले देखेर के भन्लान्। उक्त पहिरनले आफूलाई कति सहज लागेको छ, कति सुहाउँदो लागेको छ सोच्दैनौँ। केवल सोध्छौँ यस्तो लुगा लगाएको देखेर अरूले के सोध्छन्। कुनै सानोतिनो उद्यम वा व्यापार गर्न मन लाग्यो, ठेलामा मोमो बेचेर पनि काइदा कमाइ हुन्छ। साँझ वा बिहान एकाध घण्टा ठेलामा मोमो बेच्न सकिएला, तर हामी यस कारण डराउँछौँ कि अरूले देखेर के भन्छन्। कतिपय व्यक्तिहरू सामान्य घराइसी काम गर्न हिचकिचन्छन्, कुचो लगाउन लजाउँछन्, लुगाफाटो धुन लजाउँछन्, जुठो भाँडा माझ्न लजाउँछन्। किन? किनभने उनीहरू सोध्छन् अरूले देख्यो भने के होला। साथीहरू, यसरी अरूले के सोध्छन् भन्ने डरले नै हामी धेरै कुरा लुकाउँछौँ, गर्नुपर्ने काम गर्दैनौँ, अरूको सोचाइ अनुरूप आफूलाई बदल्ने प्रयत्नमा बुख्याचा जस्तै बन्न पुग्छौँ। न अरूको चित्त बुझाउन सक्छौँ, न आफ्नोपन कायम राख्न नै। एउटा यस प्रकारको चित्र छ। एक दम्पति खच्चडमा चढेर कतै गइरहेका छन्। बाटोमा रमितेले देख्छन् र टिप्पणी गर्छन्, कस्ता निर्दयहरू, एउटा निर्दो जनावरमा दुई दुई जना चढेका छन्। बटुवाको कुरा सुनेपछि खच्चडमा चढेकी श्रीमती ओर्लन्छन्। श्रीमान चढेको खच्चडलाई डोर्याउन थाल्छन्। बाटोमा फेरि कसैले देख्छन् र भन्छन्, हेर त बुढा पनि कस्ता, आफू चाहिँ आनन्दले खच्चडमा चढेर बुढीलाई हिँडाउने। यस्तो कुरा सुनेपछि श्रीमानले आफ्नो श्रीमतीलाई खच्चडमा चढाउँछन् र आफू हिँड्न थाल्छन्। बाटोमा फेरि कसैले उनीहरूमाथि टिप्पणी गर्छन्, कस्ती बुढी, हेर त बिचरा बुढालाई हिँडाएको। यस्तो सुनेपछि श्रीमती पनि ओर्लन्छन्। उनीहरू दुवै खच्चडलाई डोर्याउँदै हिँड्छन्। तर यति गर्दा पनि कहाँ अरूको चित्त बुझ्छ र। बाटोमा मान्छेहरू गिजाउन थाल्छन्, कस्ता मूर्ख बुढाबुढी, खच्चड हुँदाहुँदै पनि त्यसमा नचढेर डोर्याउँदै हिँडिरहेका छन्। साथीहरू, अरूले के भन्छन् के सोध्छन् भनेर सोही अनुसार गर्न थालियो भने उही दम्पतिको हालत हुन्छ। त्यसैले अरूले के भन्छन् के सोध्छन् भन्ने कुरा छाड्नुहोस्। तपाईँ आफूले के सोच्नुहुन्छ मनन गर्नुहोस्। आफ्नो लागि जे सहज छ, जे सरल लाग्छ त्यही गर्नुहोस्। साथीहरू, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।
साथै यस्तै यस्तै भिडियोको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।